राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको यो श्रृङ्खलामा हामीले एकजना विशेष व्यक्तिलाई निम्त्याएका छौँ। भारत स्थित भारतको मद्रास आईआईटीबाट सिभिल इन्जिनियरिङमा स्नातक, त्यसैगरी अमेरिकाको ओक्लाहोमा स्टेट युनिभर्सिटीबाट टेक्निकल विषयमा स्नातकोत्तर, त्यसपछि झन्डै 4 दशकभन्दा बढी लामो समय नेपालको विश्वविद्यालय शिक्षा क्षेत्रमा निरन्तर रूपमा सक्रिय आजका दिनसम्म पनि राष्ट्रिय योजना आयोगको सदस्य, त्रिभुवन विश्वविद्यालयको प्लानिङ डिभिजनको प्रमुख, इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पसको क्याम्पस प्रमुख लगायत KIST medical college, bank, finance विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा संस्थामा काम गरेको अनुभव बटुलेको व्यक्ति र हाल नेपालका झन्डै 35वटा भन्दा बढी निजी इन्जिनियरिङ कलेजहरूको छाता सङ्गठन ACON, Association of Engineering College of Nepal, त्यसको अध्यक्ष र त्रिभुवन विश्वविद्यालय अन्तर्गत इन्जिनियरिङ अध्ययन हुने काठमाडौँको एउटा नाम चलेको कलेज काठमाडौँ इन्जिनियरिङ कलेजको अध्यक्ष तथा प्राचार्य प्राध्यापक इन्जिनियर हिरेन्द्रमान प्रधान सर आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद उदयजी।
आराम हुनुहुन्छ?
ठिक छु।
सरको मैले पृष्ठभूमिमा कति कुरा छुटाएँ, सरले पछि बताउनु हुने नै छ। सरको अलिकति बाल्यकाल र शिक्षाको बारेमा बताइदिनुहोस् न।
बेसिकली मैले एसएलसीमा फर्स्ट डिभिजन ल्याएँ।
हजुर।
त्यसपछि बुवा आमाले के भयो भने साइन्स पढ्नुपर्छ भन्थ्यो, तर मेरो इच्छा थिएन साइन्स पढ्ने।
हजुर।
तैपनि अब आइएससी पढेँ, त्यसमा पनि राम्रो मार्क्स आएछ। फर्स्ट डिभिजन आएपछि त्यसपछि इन्जिनियरिङ पढ्नुपर्छ भन्यो। इन्जिनियरिङमा पनि त्यति बेला चलेको के हो भने सिभिल इन्जिनियरिङ। त्यस कारण मैले civil engineering Indian Institute of Technology मद्रासमा स्कलरसिप पाएर, कोलम्बो प्लान अन्डर स्कलरसिप पाएर मैले त्यहाँ अध्ययन गरेँ।
हजुर।
र अध्ययन गरेर फर्कँदाखेरि मैले पहिल्यैदेखि भनेर आएको के भयो भने राजनीतिमा आफ्नो पृष्ठभूमि बुवाको भएको हुनाले मलाई गाह्रो हुनसक्छ भन्ने हिसाबले म शिक्षामा जाउँ, जहाँ कि राजनीति हुँदैन र इन्डिपेन्डेन्ट हुन्छु र राम्रो काम गर्छु र आफ्नै हिसाबले अगाडि बढ्न सक्छु भन्ने मैले सोचेर सबैलाई भन्थेँ म शिक्षक बन्छु भनेर।
हजुर। हजुर। हजुर।
तर यहाँ आइसकेपछि के दियो भने शिक्षामै मात्रै राजनीति मैले देखेँ, अरू ठाउँमा राजनीति गर्न नदिएको कारणले शिक्षामा अलिक फ्री दिएको देखेँ।
हजुर।
र अर्को कुरा के भयो भने मेरो बाजेले चाहिँ नि प्राइमेरी स्कुल खोलेको गाउँमा, मेरो बुवाले चाहिँ नि सबैसँग मिलेर चाहिँ नि शान्तिनिकुञ्ज स्कुल खोलेको, अनि मेरो साथीहरू मिलेर मैले इन्जिनियरिङ कलेज खोलेर अगाडि बढिरहेको छु।
हजुर। हजुर।
र शिक्षामै सबै भएको हुनाले मलाई शिक्षामा नै राम्रो गर्न सकिन्छ र राम्रो गर्नुपर्छ यदि देश साँच्चै डेभलप गर्ने हो भन्ने हिसाबले मैले त्यसरी अगाडि बढेको हुँ।
अब सर, शिक्षा क्षेत्रमा अब संसारकै प्रतिष्ठित विश्वविद्यालयबाट स्नातक, स्नातकोत्तर गर्नुभयो। नेपालमा आफ्नो यो अनुभवलाई विद्यार्थीमाझ अथवा नेपाली नागरिक जनतामाझ सेयर गरौँ भन्ने हिसाबले 40-45 वर्षदेखि लागिराख्नु भएको छ। यो अनुभवले, यहाँको बुझाइले, सिकाइले यो शिक्षा भने वास्तवमा के का लागि के भन्छ, यहाँको बुझाइ के छ?
शिक्षा भनेको दुई किसिमको लागि हुन्छ, एउटा काम गर्नलाई शिक्षा, अर्को चाहिँ नि समाजमा राम्रो कसरी अगाडि बढ्ने भन्ने दुइटै कुरा चाहिँ नि अगाडि बढाउनु पर्ने हो।
हजुर।
तर यहाँ नेपालमा के देखिरहेको छु भने शिक्षा भनेको काम गर्नलाई मात्रै हो, शिक्षा सिकेर काम गर्न अगाडि बढ्ने मात्रै भइरहेको जस्तो लाग्छ मलाई।
हजुर।
त्यसले गर्दाखेरि अलि चाहिँ नि राम्रो नभइरहेको हो कि जस्तो मलाई लाग्छ।
अब एक हिसाबले आधारभूत शिक्षा सबै नागरिकको पहुँचमा हुनुपर्छ। अब नेपालको संविधानले प्रष्ट मौलिक हकले पनि व्यवस्था गरेको छ। 11-12 कक्षासम्मको शिक्षा लिइसकेपछि यो विश्वविद्यालय तहको शिक्षा जसरी 9-10 कक्षा पास गरिसकेपछि 11 कक्षा 12 कक्षा पढ्ने भने जस्तो सबैको पहुँचमा हुनु अनिवार्य हो कि सीमित मेधावी विद्यार्थीले मात्रै उच्च शिक्षा लिने?
जुन संविधान प्रदत्त चाहिँ के समाजवाद भनेर अगाडि बढेपछि शिक्षा र स्वास्थ्य फ्री हुनुपर्छ र राज्यले गर्न सक्नुपर्छ। यदि इच्छा शक्ति भएको भए, नेताहरूमा भएको भए त्यो पक्कै गर्न सकिन्छ जस्तो मलाई लाग्छ। र जहाँसम्म कति डिग्री के पढ्ने भनेको उसको आफ्नो हिसाबले, जस्तै भनौँ न ट्यालेन्ट छ कि छैन भन्ने हेरेर त्यसरी अगाडि बढ्नुपर्छ। सबैले सबै माथिसम्म शिक्षा पढ्नुपर्छ भन्ने छैन, तर यहाँ यस्तो बनाइदियो कि माथि लेभलकै पढ्ने हिसाबमा जानुपर्ने भयो, किनभने प्रमोसन दिँदाखेरि मार्क्सहरू दिने, जस्तै मास्टर्सलाई सर्टेन मार्क्स, पिएचडीलाई सर्टेन मार्क्स भन्ने यी कुरा भएपछि सबैले माथि अगाडि जानु खोज्छ।
हजुर
नत्र भने के हो भने ट्यालेन्ट भएको उनीहरूलाई इन्ट्रान्सबाट उसले जुन एप्टिट्युड देखाएको त्यो अनुसार चाहिँ सर्टेन व्यक्तिले मात्रै पढ्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ मास्टर्समा त 10-15% टोटलबाट त्योभन्दा बढीले त पढ्न नपाउने जस्तो लाग्छ, पढ्न सकिँदा पनि सकिँदैन, तर बाध्यतावश उनीहरूले पढिरहेछ, किनभने प्रमोसनको लागि मार्क्सहरू थप्ने गरिकन।
हजुर। नेपालमा एक त विश्वविद्यालय पनि धेरै छन्, सानो देश, भूगोलको हिसाबले जनसङ्ख्या पनि धेरै ठुलो छैन। यो सबै हेर्दाखेरि नेपालमा विश्वविद्यालय अथवा विभिन्न शिक्षासँग सम्बन्धित प्रतिष्ठानहरू, संस्थानहरू भनेर धेरै छन्। अनि उच्च शिक्षा लिनको लागि प्लस टु पास गरिसकेपछि यति सजिलो छ जुन संसारका अरू देशमा नहोला। यति सजिलैसँग यसमा योग्यता, क्षमता, गुणस्तरीयताको पनि कुरा छैन, त्यो एउटा छुट्टै बहसको विषय होला। यो सबैको पहुँचमा यसलाई अझ प्रश्न पारिदिनुहोस् न सर, यो आवश्यकता हो कि होइन?
यो आवश्यकता पक्कै पनि हो। अब म त के भन्छु भने युनिभर्सिटी चाहिँ नि धेरै सङ्ख्यामा पनि होइन, जति पनि युनिभर्सिटी हुन सक्छ, तर त्यो हिसाबले चाहिँ नि राज्य गएको छैन।
हजुर
अब प्राइभेट कलेजहरूलाई पनि आफ्नो हरेक कलेजलाई पनि युनिभर्सिटी बनाउन सकिन्छ, आफ्नो इन्डिपेन्डेन्ट दिएर आफ्नो हिसाबले नै अगाडि बढाउनु दिएको भए अर्कै हुन्थ्यो।
हजुर
किनभने हरेकले आफ्नो हिसाबले आफ्नै डिग्री दिन पायो भने त उनीहरूले धेरै राम्रो गर्छ नि। भोलि चाहिँ उनीहरू मार्केटमा जाँदाखेरि उनले काम पाउने नपाउने, उसले कसरी चाहिँ शिक्षा लिएछ, गुणस्तरीय छ कि छैन, उसले युटिलाइज गर्न सकिरहेको त्यो हुने हो। तर एउटा दुईवटा चार पाँचवटा गरेर त्यसको चाहिँ एफिलिएसन दिएर धेरै चाहिँ नि विद्यालयहरू महाविद्यालयहरू राखेर चाहिँ के भयो भने अब त्यसको कसरी मूल्याङ्कन गर्ने त?
हजुर।
विभिन्न कलेजबाट विभिन्न किसिमको चाहिँ नि पढाइ हुन्छ, विभिन्न रिजल्ट हुन्छ, तर एउटै युनिभर्सिटीको अन्डर भएपछि त डिग्री त एउटै हो। त्यस कारण त नि मेरो आफ्नो सोचाइमा युनिभर्सिटी जति भए पनि सानो मुलुकमा जति कलेजहरू भन्छ त्यो सबैले नै युनिभर्सिटी दर्जामा दिनुपर्छ। त त्यसको चाहिँ नि क्वालिटी कस्तो हुनुपर्छ, कस्तो किसिमको चाहिँ फेसिलिटिज हुनुपर्छ, त्यो सबै नियम चाहिँ नि प्रस्त हुनुपर्छ। त्यो नियमअनुसार नै अगाडि बढ्यो भने मेरो विचारमा समस्या होला जस्तो लाग्दैन, जतिसुकै सानो भए पनि।
शिक्षा क्षेत्रमा जुन नेतृत्वदायी भूमिकामा सर रहँदै गर्दाखेरि नेपालको समग्र शिक्षाप्रति, अझ विशेष गरी विश्वविद्यालय शिक्षामा आम अभिभावक, विद्यार्थी अथवा सरोकारवाला त्यहाँबाट सेवा लिनुपर्ने व्यक्तिहरूको जुन खालको वितृष्णा छ नि, एउटा जुन आकर्षण छैन नेपालको शिक्षालयहरूमा, सरलाई हिन्नताबोध हुँदैन?
हिँड्न त भोट त मलाई हुँदैन, तर आफ्नो आफ्नो सोचाइ हो होइन। जति जे जति हो भने आफैले लिने हो, आफैले सिक्ने हो, र त्यसलाई चाहिँ कसरी मद्दत लिने भन्ने यो हरेक इन्डिभिजुअलमै डिपेन्ड हुने जस्तो लाग्छ मलाई। यहाँ धेरै कुराहरू भइरहेको छैन भन्ने सबैलाई थाहा छ, तर कोही बोल्दैन। किन भइरहेछ त यस्तो भन्दाखेरि एउटा मान्छेको चाहिँ नि आश हुन्छ कि म के पाऊँ, के गरौँ, के चाहिँ मैले रुझायो भने चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने किसिमको भएको हुनाले हो कि जस्तो लाग्छ मलाई।
हजुर।
अन्यथा चाहिँ के हो भने शिक्षा हाम्रो क्वालिटी छ, पढ्नेलाई क्वालिटी छ, पास हुनेलाई क्वालिटी छ, नपढ्नेलाई फेल हुनेलाई चाहिँ क्वालिटी छैन, त्यसमा म मान्छु। तर यहाँ धेरै व्यक्तित्वले के भन्छ भने यहाँ क्वालिटी नै छैन, केलाई क्वालिटी भन्ने त भन्दाखेरि यी कुराहरू राम्रोसँग बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। यहाँ त के भनिरहेको छ, क्वालिटी भनेको धेरै फेल भएर, अब फेल धेरै भइरहेको छ, किन फेल भयो त भन्ने चाहिँ थाहा छ नि, त्यसलाई किन राम्रोसँग सोल्युसन ल्याउँदैन त? म त के भन्छु भने प्रब्लम आइडेन्टिफाई भइसकेपछि 80% चाहिँ प्रब्लम सल्भ हुन्छ, तर आइडेन्टिफाई हुँदा हुँदै सल्भ गर्नै नचाहेपछि त कसरी सल्भ हुन्छ त?
यो आम व्यक्तिहरूले, जानकार, विशेष गरी शिक्षाका जानकारहरू, अभिभावकहरू, विद्यार्थीहरू सबैले नेपालको शिक्षा, विश्वविद्यालयको शिक्षा पछिल्लो समय खस्किँदै गयो, बिग्रिँदै गयो भनिराखेका सन्दर्भमा सरले गुणस्तरीय छ भनेर भन्नु सरको दाबी हो?
गुणस्तरीय छ, पढ्नेलाई गुणस्तरीय छ, मेहनत गर्नेलाई गुणस्तरीय छ, मेहनत नगर्नेलाई चाहिँ गुणस्तरीय छैन। त्यसमा म चाहिँ नि इक्जाम्पलै दिन्छु। यहाँको चाहिँ जस्तै काठमाडौँ इन्जिनियरिङ कलेजको कुरा गऱ्यो भने हाम्रो मोर देन 80% चाहिँ विद्यार्थीहरू बाहिरै जान्छ, पढ्न जान्छ, उनीहरूले राम्रै गरिरहेछ। इभन उनीहरूले डिमान्ड गरिरहेछ तपाईँको विद्यार्थी हामी कहाँ पठाइदियो भनेर
स्नातक तह अध्ययन गरिसकेपछि
पछि स्नातक उत्तरमा भनेपछि राम्रो होइन र, त्यस्तो नराम्रो त कहीँ भनेकै छैन, नत्र भने नराम्रो भएको भए उनले किन डिमान्ड गर्छ?
स्नातककै लागि, स्नातक भर्नाको लागि प्लस टु पास गरेका विद्यार्थी अथवा प्लस टूको परीक्षा दिइसकेपछि नतिजा आउनुभन्दा पहिल्यै नेपालमा यति धेरै जुन अघि पनि कुरा गरियो विश्वविद्यालय छन्, निजी शैक्षिक संस्थाहरू छन्, विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएर चलाएका विभिन्न अरू शैक्षिक संस्थाहरू छन्, विद्यार्थीको वितृष्णा किन यता? यता भन्दा त प्रमाणपत्र, सर्टिफिकेट, ट्रान्सक्रिप्ट बोकेर त विद्यार्थीहरू विभिन्न दूतावास धाइराखेका छन्, कन्सल्टेन्सी धाइराखेका छन्। सरले देख्नु भएको छैन?
ठिकै छ। अब यसमा त के छ भने अब सानैदेखि नेपालमा केही हुँदैन, यहाँ केही काम गर्न सकिँदैन, केही छैन भन्ने चाहिँ नि गफ गर्दाखेरि हुन्छ। त्यो सानो बालबालिकाहरूले त्यो सुनिराखेको हुन्छ एउटा। अनि कोही नेताहरू राम्रो छैन भन्ने हुन्छ।
हजुर
अब म त के भन्छु भने आमा बाबुले चाहिँ नि शिक्षा राम्रो दिन चाहन्छ, तर म सोध्छु उनीहरूलाई तपाईँहरूको चाहिँ नि बर्थडेमा के गिफ्ट पाउनुहुन्छ भन्दाखेरि ठुल्ठुलो सामानहरूदेखि आफ्नो गच्छे अनुसार पाउँछ भने तपाईँहरूले किताब पाउनुभएछ र भने त्यो त पाएको छैन।
हजुर
अब हामी किताबहरू नदिने अनि उनीहरूले राम्रो गरोस् भन्ने चाहने र उनीहरूले सुनाइराख्ने कि नेपालमा केही हुँदैन, नेपालमा केही छैन भनेर।
हजुर।
अनि उनीहरूकै नाउँमा चाहिँ नि पार्टी दिएर खाएर गफ गर्ने, ए यस्तो मान्छेले बिगाऱ्यो, उसले मान्छे बिगाऱ्यो, यस्तो यस्तो भन्ने सुनेपछि उनीहरूको एउटा माइन्डमा के छ, अब नेपालमा मैले के गर्न सक्दैन भन्ने एउटा सोच भइरहेको हुन्छ। त्यस कारण पनि बाहिर जान खोजिरहेको हुन्छ। अर्को चाहिँ आमा बाउलाई के भने फलानाको छोरा त अमेरिका गयो, त्यो के गरिरहेको थियो थाहा छैन, अमेरिका गयो, फलाना छोरा फलाना ठाउँमा गयो, फलाना छोरा गएपछि मेरो छोरा पनि जानु पाए हुन्छ भन्ने एउटा मानसिकता डेभलप भइरहेछ साइकोलोजिकली। त्यस कारण आफ्नो छोराछोरी सकभर बाहिरै पठाउँ, चाहे सक्छ सक्दैन अरू कुरा हो। अनि सुन्दाखेरि एउटा सेमेस्टरलाई चाहिँ पैसा पुग्ने गरिकन पठाइदिउँ, त्यसपछि आफैले गर्छ। अब त्यहाँ गएर के गरिरहेछ त, उनीहरूले चाहिँ डिग्री लिइरहेछ कि छैन, उसले चाहिँ डिग्री लिएर अनुसार काम गरिरहेछ कि छैन, त्यो चाहिँ नबुझ्ने। अनि सबैको हल्लामा के छ भने पठाइदिने। त्यो कारणले पनि अनि कन्सल्ट्यान्टले पनि यहाँ राम्रो छ भन्ने अलिकति प्रभाव पार्ने त भइहाल्यो। त्यो चाहिँ कन्सल्ट्यान्टले मात्रै प्रभाव पारेर भएन कि प्यारेन्ट्स र विद्यार्थीहरूको जुन चाहिँ मनोबल चाहिँ नि अथवा चाहिँ साइकोलोजीको उसलाई चाहिँ बिल्टअप गरेको हिसाबले बाहिर जान खोजिरहेको हुन्छ। अन्यथा चाहिँ यहाँ ब्याचलरसम्म त यहाँ धेरै राम्रो छ होइन। त्यसपछि उनीहरू टिनेज पनि लाग्छ, त्यसपछि आफू परिपक्व पनि हुन्छ, त्यसपछि उसले राम्रो काम पनि गर्न सक्छ। अधिकांश विद्यार्थीहरू मोर देन 90%ले चाहिँ नि पढिरहेको छैन, उनीहरूले काम गर्न गइरहेछ भनेपछि।
एउटा
अब तर यहाँ के भन्छ, मेरो छोरा त तर त्यहाँ बस्नलाई चाहिँ नि युनिभर्सिटी जोइन गर्नु पऱ्यो भने फलानु युनिभर्सिटी जोइन गरिरहेको छ भन्ने हुन्छ, तर उसले जहिले पनि जोइन गरिरहने हुन्छ। अर्को कुरा के भने त्यहाँ चाहिँ आम्दानी हुन थालिसकेपछि, पैसा खर्च गर्न थालिसकेपछि त्यहाँको इन्भाइरोमेन्टले चाहिँ नि उसलाई पढाइमा चाहिँ नि त्यस्तो चाहिँ नि राम्रो गर्ला जस्तो लाग्दैन, त्यस कारणले पनि हो।
यहाँ नेपालका शिक्षालयमा आकर्षण नहुनु, यहाँले भन्नुभएको जस्तो विदेशका विभिन्न विश्वविद्यालयमा भर्नाको लागि आवेदन दिँदै गर्दाखेरि कुन विश्वविद्यालय कुन गुणस्तरको छ, कुन शिक्षा कुन गुणस्तरको छ भन्ने कुरा समग्र रूपमा विद्यार्थीले अभिभावकले बुझ्दैनन्। जुन कन्सल्टेन्सीमा विद्यार्थी अभिभावकहरू पुग्छन्, कन्सल्टेन्सीले आफ्नो व्यवसायको निम्ति, व्यापारको निम्ति, कमिसनको निम्ति विद्यार्थीहरूलाई जसरी पनि बाहिर पठाउनु पर्ने भन्ने देखिन्छ। यसले समग्र एउटा युवाको, विद्यार्थीको भविष्यलाई कता लैजान्छ र नेपालमा जो निजी शिक्षाहरू यहाँहरूले नेतृत्व गर्नुभएको छ, नेपालको समग्र निजी शिक्षालाई कहाँ पुर्याइदिन्छ?
अब यसमा त के भयो भने हाम्रो निजी कलेजहरूले राम्रो गर्न सक्यो भने त किन बाहिर जान्छ त होइन। तर त्यस्तो किसिमको इम्प्रेसन दिएछ कि यहाँ शिक्षा चाहिँ राम्रो छैन भने कसरी पनि राम्रो हुन्छ, त्यहाँ चाहिँ भातृ सङ्गठन राखिरहेको हुन्छ, राजनीतिहरूको चाहिँ अखडा बनाइरहेको हुन्छ भने हो यहाँ त 4 वर्षको कोर्स अथवा 5 वर्षको समयमा सकिँदैन भन्ने हिसाबमा अनि बाहिर जाँदाखेरि इजिली पनि ल्याइराखेको हुन्छ मार्क।
हजुर
र राज्यले हेर्नुपर्छ कुन युनिभर्सिटी कुन स्तरको भनेर त राज्यले त त्यो पत्ता लगाएर भन्नुपर्ने, यो रेकग्नाइज हो, यो राम्रो हो, यो नराम्रो भनेर।
हजुर
प्राइभेटले चाहिँ कन्सल्टेन्सीले त्यो भन्दैन, त्यो त राम्रै भन्छ, किनभने उनीहरूलाई त कमिसन पाउने हो। र प्यारेन्ट्सहरू र विद्यार्थीले पनि राम्रो हो होइन भनेर उनीहरूले हेरे पनि हुन्छ नि गुगल, त्यो पनि हेर्दैन। उनीहरू त बाहिर जान चाहिरहेछ, बाबुआमाले पनि बाहिर पठाउनु खोजिरहेछ, आफू पनि बाहिर जानु खोजिरहेछ भनेपछि त अनि युनिभर्सिटी राम्रो नराम्रो उसले हेर्ने। तर सरकारको जिम्मेवारी जस्तो लाग्छ मलाई, कुन युनिभर्सिटी कुन स्तरको। अनि अर्को कुरा निजी विद्यालय विश्वविद्यालय अन्तर्गत चाहिँ एफिलिएसन लिनलाई कोटा पनि फिक्स छ, सबै छ, तर बाहिरबाट आइराखेको चाहिँ विद्यालय कोटाहरू पनि फिक्स छैन, कसरी गरिरहेछ के पनि गरिरहेको छैन। यो पनि राज्यले त बुझ्नुपर्ने हो नि, के साँच्चै उनीहरूले चाहिँ नि धेरै विद्यार्थी लिएर चाहिँ गुणस्तरीय शिक्षा दिइरहेको हो कि होइन, कसरी गरिरहेछ भने त्यो राज्यको पाटो हो नि।
हजुर
हामीले चाहिँ नि रोक्ने, जस्तै अब भनौँ न, अब अहिले डिमान्ड चाहिँ सिभिलमा छ भनौँ, इन्जिनियरिङको कोर्स गर्दाखेरि सिभिलमा छ, कम्प्युटरमा छ, आखिर हामीले सिट बढाइदियो भन्दाखेरि नहुने। अनि इलेक्ट्रोनिक्स इलेक्ट्रिकमा कम चाहिँ छ। वास्तवमा त्यो हुनुपर्ने चिजमा कम भएछ, किनभने यहाँ चाहिँ नि नेपालमा काम छैन भन्ने हिसाबले बाबुआमाले त्यो हिसाबले सोच्दो रहेछ। तर वास्तवमा मलाई भन्यो भने इलेक्ट्रोनिक्स चाहिँ त नभइकन त देशै डेभलप हुने भन्छु म। अब
इलेक्ट्रिकल कुरा गर्ने हो भने नेपाल जलविद्युतको हिसाबले संसारकै धनी देश भनिन्छ।
त्यस्तो छ धनी हो, तर हामीले के गरिरहेछौँ त? हामीलाई थाहा छ what is right what is wrong भनेर, but are we doing the right thing भनेर एकचोटि आफैले प्रश्न गरौँ न। म के हुँ भन्ने आफैले सोधेपछि त, म को हुँ भन्ने मैले बुझेपछि त भइहाल्यो। तर हामी आफूलाई बुझ्नुभन्दा पनि अरूकोलाई कस्तो छ भन्ने हिसाबमा हामी जान्छौँ।
सरले जुन राज्यले सरकारले विश्वविद्यालय कुन विश्वविद्यालयमा जान्छ विदेशी भनेर कुरा गर्दै गर्दा नेपालमा भइराखेका विश्वविद्यालयको अनुगमन राम्रोसँग नियमन गर्न नसक्ने राज्यले विदेशमा कुन विश्वविद्यालयमा विद्यार्थीले आवेदन दिँदैछ भन्ने कुरा विद्यार्थीलाई जानकारी गराउनु पर्छ भन्ने कुराको अपेक्षा गर्न सकिएला?
किन नसक्नु?
सरले अपेक्षा गर्नुहुन्छ?
म त गर्छु। त्यस कारण म त के भन्छु भने मेरो चाहिँ नि आफ्नो दुईवटा छोरी छ, त्यस कारण एउटा त बङ्गलादेशमा पढ्न गयो, यहाँ चाहिँ नपाएर, अर्को चाहिँ अमेरिकामै पढिरहेछ होइन, आफ्नो क्यापासिटी अनुसार।
हजुर।
अब मैले हेरेको छु नि त्यो कुन स्ट्यान्डर्डमा हो, कति चाहिँ ऱ्याङ्किङमा छ संसारमा, त्यो त हेर्नु सकिन्छ नि।
हजुर।
तर यहाँ हेर्ने चान्सेस बाहिर पठाउनु पाए हुन्छ भन्नेमा गइरहेको छ कि साथै। अनि तपाईँको छोरा आयो, मेरो छोरा त अमेरिकामा पढिरहेको छ, मेरो छोरा त इङ्ल्यान्डमा पढिरहेको छ, मेरो छोरा त अस्ट्रेलियामा पढिरहेको छ, त्यो भन्ने चाहना भएको हुनाले उनीहरूले चाहिँ नि क्वालिटी क्वान्टिटी अथवा के what ever it is त्यसको चाहिँ नि वास्तै छैन उनीहरूलाई, वास्तव उनीहरूले छ नि, नभएको त कुरै होइन।
हामीले स्वदेश र विदेशमा उच्च शिक्षा अध्ययनको कुरा गर्दै गर्दा सरले आफ्नो छोरीहरूको जुन कुरा गर्नुभयो, यो पनि एउटा आम युवाहरूलाई शिक्षाको विषय हुनसक्छ। नेपालको साँच्चै शिक्षाप्रतिको जुन सर प्रत्यक्ष रूपमा जोडिनु भएको छ, गुणस्तरीयता छैन भन्ने हिसाबले हो अथवा उहाँहरूको आफ्नो इच्छाको विषयले बाहिर पढ्न जानुभएको?
एउटा त कुरा के हो भने उहाँहरूको इच्छा हो। जस्तै चाहिँ नि मैले मेडिकल कलेज खोलेको छु, मेरो बुवाको कलेजमा किन पढ्ने, किनभने प्लस टु पनि थियो, मैले प्लस टूमा जबरजस्ती मेरो छोरीलाई पढाएँ, अनि सबैले फलानाको छोरी भने उसलाई अलिकति किसिमको चाहिँ नि प्रब्लम भयो जस्तो लाग्छ, त्यस कारण मेरो बुवाको कलेजमै पढ्दैन भनेर ऊ एकदम राम्रो पनि स्कोर गरेको थियो प्लस टूमा पनि एसएलसीमा पनि, तर 50 मार्क्सै ल्याइदिएन।
हजुर। हजुर।
त्यति बेला त यो केही आन्दोलन भएछ छैन, आफ्नो कलेजमा आफूले त राख्नु सक्थ्यो।
हजुर।
यो 10 वर्षको अगाडिको कुरा गरेको मैले, त्यस बेला त आन्दोलन थिएन मेडिकलमा पनि होइन।
हजुर। हजुर।
त्यस कारण चाहिँ नि त्यसरी चाहिँ नि ऊ चाहिँ बङ्गलादेशमा गयो, पास नभइकन त यहाँ भर्ना हुने कुरा आएन।
हजुर।
अनि अर्को छोरी पनि इन्जिनियरिङमा पनि ऊ मलाई म कहाँ पढाउँछ भनेर मेकानिकल इन्जिनियरिङ एरोनोटिकलमा राखेर ऊ चाहिँ मेरो इन्ट्रेस्ट थियो भनेर गयो कि त्यति बेला थिएन।
जुन नेपालमा एरोनोटिकल त्यति बेला थिएन।
सो अनि मैले के भने मेरो इन्ट्रेस्टै यो भनेपछि ठिक छ भन्ने कुरा त त्यही हो।
हजुर।
त्यस कारण चाहिँ आफ्नो आफ्नो इच्छा अनुसार चाहिँ पनि हुन्छ, तर क्वालिटी नभएर यस्तो कुरै नै होइन।
यहाँहरूको बुझाइमा शिक्षा सेवा हो कि नाफामूलक व्यवसाय हो? एक नम्बरमा पहिलो
सेवा हो, सेवा गरेपछि मेवा पाइहाल्छ नि, त्यो भनिराख्नुपर्ने जरुर छैन। तर यहाँ चाहिँ त्यो सेवा भन्ने नलिएको कारणले पनि धेरै गाह्रो भइराखेको
नाफा पहिलो प्राथमिकता छ भन्ने कुरा सरले मान्नुहुन्छ, स्वीकार गर्नुहुन्छ।
छैन, त्यो म स्वीकार्दिनँ।
आम लगानीकर्ताको बुझाइमा त्यस्तो छ।
त्यही त भने सोचै उल्टो छ यहाँ। यहाँ मैले पढ्न पाएँ होइन, यत्रो नत्र भने मैले चाहिँ नि यो इन्जिनियरिङमा प्राइभेट इन्जिनियरिङ कलेज खोल्नुपर्छ मेरो भिजनबाट आएको। म चाहिँ क्याम्पस सिफ्ट हुँदाखेरि 48 जनाले मात्रै पढ्नु पाउँथ्यो पुलचोकमा सिभिलमा, 2000ले एप्लाई गर्थ्यो।
हजुर।
ओ यिनीहरूले धेरै चाहिँ बाहिर गइरहेको छ, यस कारण यसलाई चाहिँ के गर्नु पऱ्यो भने यो किसिमको चाहिँ नि प्राइभेटले खोल्यो भने उनीहरू यहाँ त पढ्नु पाउँछ भन्ने कुरा आयो नि भनेर नै आएको हो।
हजुर।
त्यस कारण चाहिँ नि यसलाई चाहिँ नि मलाई सुविधा दिएको छ, आफ्नै देशमा पढेर बसेर पढेर आफै फ्यामिलीसँग बसेर भन्ने लिने कि ओ यिनीहरूले कमाउनु खोज्यो भनेर लिने सोचाइ त्यति हो। काम गरेपछि पाउँदैन त, त्यसो बिजनेसलाई के भन्ने त, उनीहरूलाई पनि त कन्ट्रोल गर्नु पऱ्यो नि, परेन? बिजनेस गर्नलाई यति पर्सेन्ट मात्रै नाफा खाऊ भन्ने यो भन्नु पऱ्यो, त्यो त होइन। एक क्यापासिटी अनुसार गर्ने, जबरजस्ती त कसैले गरेको छैन। अब मेरो कलेजमा आऊ भनेर मैले जबरजस्ती तानेर त राखेको छैन। म पढाइमा चाहिँ म पढ्न भनेर आउँछ, उनीहरूले पनि सर्टेन चाहिँ क्राइटेरिया फुलफिल गरेर आउँछ, उनीहरूलाई हामीले पढाउने हो। तर सोचैमा के हुन्छ भने आइसकेपछि त्यो सोच हुन्छ, नपाएसम्म मैले पाउँ पाउँ भनेर चाहिँ भन्छ, र आइसकेपछि म मेरो पैसा बढी भयो, मैले धेरै तिरेँ, यस्तो गर्ने भने त्यो सोच आउँछ। सायद त्यसले चाहिँ घटाउन सकिन्छ कि भन्ने कि एक किसिमको मानसिकता जस्तो लाग्छ मलाई।
नपाएसम्म मैले पाउँ पाउँ भन्ने हुन्छ सबैको प्रेसरमा। अहिले त लकिली लास्ट 3 इयर्सदेखि त अब गर्नै सक्दैन, सेन्ट्रल भर्ना एक्जाम भएपछि ऱ्याङ्किङ अनुसार नै गर्नुपर्छ भन्ने आइसकेको हुनाले त्यो पनि बुझाइमा छ।
हजुर
यहाँ त भनेपछि हुन्छ भन्ने नै अहिलेसम्म हुन्छ, भनसुन गरेपछि भइहाल्छ भनेर, तर त्यो सम्भव छैन।
हजुर
मेडिकलमा पनि छैन, जस्तै आइओएम त आफैले फी लिएर पठाउँछ होइन, सबै इन्जिनियरिङमा सबै काम हामीलाई गराउँछ। मास्टर लिस्ट चाहिँ कति एप्लिकेसन दिएको त्यो भन्छ, त्यसपछि आएर हामीले फर्स्ट लिस्ट निकाल्छौँ, त्यो पठाउँछौँ, उनीहरूले ट्याली गर्छ, अनि भर्ना भयो भने त्यो भर्ना पनि हेरेर एप्रुभ, उनले एप्रुभ नभइकन भर्नै हुँदैन।
हजुर
बुझाएको छैन। आज चाहिँ यहाँको टेलिभिजन मार्फत मैले अब आइओई र आइओएममा त्यस्तो चाहिँ भर्नाहरू हुँदैन।
हजुर। यो मान्छेको आधारभूत आवश्यकता घाँस, बाँस, कपास, यो हरेक मान्छेको लागि अत्यावश्यक चिज भयो। योभन्दा पछाडिको आधारभूत आवश्यकताहरूमध्ये सबैभन्दा पहिलो नम्बरमा शिक्षा आउँछ। शिक्षा, स्वास्थ्य, सुरक्षा। नेपालको शिक्षा क्षेत्रमा अथवा बजारमा, शिक्षाको बजारमा नेपालमा विद्यार्थीहरू किनबेच हुने, विद्यार्थीहरूलाई मोलमोलाई गर्ने यो निकै फस्टाएको छ नि यो खालको व्यवसाय अहिले। सरले स्वीकार गर्नुहुन्छ यो कुरा, मान्नुहुन्छ?
अब मैले पनि सुनेको छु, म मेरो कलेजमा त त्यस्तो भएको छैन होइन। म त के भन्छु, कसले एलाउ गर्यो त मोलमुलाई चाहिँ गराउने, कसले एलाउ? यदि तपाईँ आएर चाहिँ मोलमुलाईमा गएन भने त त्यो संस्थाले त मोलमुलाई गर्न सक्दैन नि। त्यो कसले गर्यो त? If you allow yourself to be submissive, उसले त गरिहाल्छ नि होइन। र मान्छेको नेचरै त्यो हो कि सकेसम्म अरूलाई चाहिँ नि अलिकति थिचो मिचो भन्ने नै भइहाल्छ। तर
विद्यार्थी अन्यलमा छ, उसले आफ्नो उज्जवल भविष्य खोजिराखेको छ।
मैले सुरुमै भने नि, विद्यार्थीले यसरी भनेको छ नेपालमा कामै लाग्दैन, नेपाल केही हुँदैन भन्ने जुन किसिमको उसले बच्चादेखि सुनाइरहेको छ नि, त्यस हिसाबले पनि उनीहरू सकभर बाहिर जाउँ भन्ने कुराहरू, त्यही हिसाबले पनि उनीहरूले मतलबै छैन कुन कलेजमा के पढ्ने, आखिर पढ्ने नै होइन। किनभने राम्रो कलेजमा राम्रो युनिभर्सिटीमा पढ्नलाई त एभ्री सेमेस्टर $30,000 त तिर्नुपर्छ नि। $30,000 भने कति भयो? 8 सेमेस्टर भयो भने 1,20,000 भयो होइन।
हजुर
1,20,000 कति करोड भनेर नागेन। तर हामी नेपालीहरूको क्यापेसिटी छ र त्यसरी चाहिँ पढाउनेमा, अनि सबैले स्कलरसिप पाउँछ र 50% स्कलरसिप पायो भने ल 15,000 तिर्नु पऱ्यो, त्यसो सम्भव छ र छैन नि। तर त्यहाँ चाहिँ यसरी पठाउँछ कि उनीहरूले चाहिँ आफैले कमाएर गर्छ भनेर, तर कमाउन थालिसकेपछि त्यो पैसा तिरेर उनीहरूले बस्न सक्छ कि सक्दैन त्यो पनि हिसाब क्यालकुलेट गर्नुपर्छ नि। र आफ्नो छोराछोरीले बुझाइदिनु पऱ्यो, यसरी सकिँदैन, यो चाहिँ यसरी गाह्रो हुन्छ भनेर सबै हिसाब क्यालकुलेट गरेर उनीहरूले नबुझ्ने त होइन नि।
हजुर।
तर आफ्नै इच्छा के छ भने आफ्नो छोराछोरी बाहिर जाओस्, अनि मोलमुलाई हुँदैन त, पक्कै हुन्छ नि त्यो हिसाबले त।
नेपालमा प्राय यो निजी शैक्षिक संस्था इन्जिनियरिङकै कुरा गरौँ, त्रिभुवन विश्वविद्यालयले अहिले पछिल्लो पटक त सम्बन्धन दिन पनि छोडेको छ, इन्जिनियरिङ कलेजहरू धेरै भयो भनेर। सम्बन्धन दिइहालेको कलेजमा पनि धेरै ठुलो सिट सङ्ख्या छैन। त्यो सिट सङ्ख्या कम हुँदाखेरि पनि सिट सङ्ख्या इन्जिनियरिङमा धेरै भयो भनिराखेका छौँ एकातर्फ। अर्कोतर्फ नेपालमा जति पनि अरू निजी शैक्षिक संस्थाहरू छन् विदेशका विश्वविद्यालयबाट सम्बन्धन लिएर एउटै कार्यक्रममा, एउटै शैक्षिक कार्यक्रममा, एउटै फ्याकल्टीमा सयौँ हजारौँ विद्यार्थीहरू भर्ना गरिराखेका छन्। सरले नजिकबाट हेर्नु भएको छ यो कसरी लिनुहुन्छ?
मैले हेरिरहेको छु। अब कसरी लिने, अब राज्यले चाहिँ नि हेर्नुपर्ने चिज, अब मैले मात्रै भनेर चाहिँ हुने भए त म भन्छु नि यस्तो गर्नु हुँदैन भनेर, अनि मैले भनेर हुने नहुने भएको हुनाले यो राज्यले हेर्नु पऱ्यो नि कस्तो किसिमको शिक्षा दिइरहेछ, कति राख्नुपर्छ के। यदि युनिभर्सिटीले चाहिँ हामीले चाहिँ सिटहरू कोड चाहिँ राखिदिने, यति यतिभन्दा बढी भर्ना लिन नपाउने भनेपछि त्यहाँ पनि त त्यो सिस्टम हुनुपर्ने हो नि। त त्यो सिस्टम भएन, किनभने त्यसमा चाहिँ अब बिस्तारै बिस्तारै आउला यो पनि।
विद्यार्थीलाई नाप्ने, जोख्ने, अभिभावक कुन हैसियतको हो, कति पैसा तिर्न सक्ने हो, त्यो सबै बुझेर विद्यार्थीको क्षमता, योग्यता, उसको कति छ, कुन विषय पढ्न सक्छ सक्दैन थाहा छैन, ल तिम्रो लागि यो विषय राम्रो हुन सक्छ भनिदिएको छ, विद्यार्थीलाई अन्यलमा पारेको छ, कलेजहरूमा भर्ना गरिदिएको छ, त्यो त वास्तविकता छ नि सर।
त्यो त विद्यार्थी आफै फसेको हो नि, गार्जेन्सहरूले त त्यो सबै सोध्नुपर्ने हो नि, यहाँ के भइरहेछ कस्तो भइरहेछ। त्यो नसोधिकन त्यहाँ भर्ना हुन गएपछि अब भन्छौँ नि, हामी भनिरहेको छौँ नि बेच्नेलाई त जे पनि राम्रो छ भनेर बेच्छ नि, तर किन्ने मान्छेले हेर्नुपर्ने यो सही हो कि होइन, यसको मूल्य यति हो कि होइन भने त किन्ने मान्छेमा भर पर्ने होइन र। बेच्ने मान्छेले त जम्मै राम्रो भनिरहेको छ, कोही कसैले नराम्रो भन्छ र भन्दैन नि, ए एकदम राम्रो छ, यति पैसाको यति सस्तोमा दिइरहेको छ भन्छ, त्यो हो कि होइन भने त क्यापासिटी त विद्यार्थीको नहोला तर अभिभावकको त हुनुपर्छ नि। त्यसमा कमी कमजोर छ जस्तो लाग्छ मलाई।
जुन विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएर नेपालमा चलाइराखेका शैक्षिक कार्यक्रमहरूमा त्यो राम्रो छ छैन भनेर औँल्याइदिने विषयमा एउटा निजी कलेजहरूको छाता सङ्गठन, 35-40वटा कलेजहरूको छाता सङ्गठनको अध्यक्षको हिसाबले, एउटा नेतृत्वको हिसाबले यहाँको जिम्मेवारी होइन त्यो?
अब हामीले रिक्वेस्ट गरिरहेछौँ, यसको हामी कुरा गरिरहेछौँ।
दबाब दिनु पर्यो सम्बन्धित निकायलाई।
जस्तै अब शिक्षा सम्बन्धीमा शिक्षा मन्त्रालयमा गएर मन्त्रीज्यूहरूसँग कुरा गरेर यो त यसरी भएन भन्दाखेरि उहाँले हामीले हेरिरहेको छौँ, हेर्छौँ भनिरहेको छ। सायद चाहिँ अब आउनु दिनमाहरू चाहिँ अलिकति इम्प्रुभ भएर आउँछ कि, एउटा कमिटी पनि गठन गरिसकेको छ मन्त्रीज्यूले, कसरी चाहिँ यो सिट निर्धारण गर्ने अथवा कलेजहरूको राम्रो छ छैन भने एउटा कमिटी त गठन भइसकेको छ नि। त्यसमा हामीले त रिक्वेस्ट गरिरहेको छौँ। अब हामीले दबाब दिनेमा हुने भए त हामीले त के हो भने बाहिर पठाउनै हुँदैन भन्छु नि, र यहाँ धेरै कलेजहरू हुनुपर्छ भन्छु नि, तर त्यसरी सोचिरहेको छैन कि शिक्षामा व्यापार हुनु हुँदैन भन्छ। म पनि मान्छु, तर म यसलाई व्यापारै भन्दिनँ, यो त सर्भिस मैले दिइरहेको, सरकारले दियोस् न सर्भिस, हामी त्यसै पनि हेर्छौँ। सरकारले राम्रो राम्रो चाहिँ किसिमको सर्भिस दिएपछि त को पर्छ त? जस्तै बिबिएमा चाहिँ शङ्करदेव क्याम्पस नभरिकन अरू चाहिँ प्राइभेट क्याम्पसहरू पर्दैन, त्यहाँ राम्रो भइरहेछ भनेपछि त्यो त सरकारी नै हो होइन। त्यस कारण यसरी चाहिँ एउटै बास्केटमा राखेर चाहिँ कुरा गर्न गाह्रो छ हामीलाई होइन।
यो विकृतिहरू हुँदा हुँदै पनि सरले थाहा पाउँदा पाउँदै पनि यहाँहरूले चाहेर सम्बन्धित निकायले कार्यान्वयन गरिदिन सकेको छैन, सरहरू निरीह हुनुहुन्छ।
अब के गर्न सकिन्छ त हामीले? हामीसँग पावर छैन कि हामी पनि विद्यार्थी जस्तो स्ट्राइक गर्नु पर्यो, ताला लगाउनु जानु पर्यो, त्यो त हाम्रो चाहिँ नि बसमा होइन, त्यो हामीले गर्नु हुँदैन नै भन्छौँ, हामी त रिक्वेस्ट गर्ने हो। तर अब चाहिँ उनीहरूलाई पनि अब एक्जाम दिनेहरू व्यवस्था गर्नुपर्ने त्यही कुराहरू आयो भने त क्लियरली छुटिन्छ नि,
यो एकोन भनेको चाहिँ के हो सर? यसको आवश्यकता, औचित्य, यो कसको लागि, विद्यार्थीको लागि कि अभिभावकको लागि कि लगानीकर्ताको लागि कि, यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
सबैको लागि हो। एउटा चाहिँ के भने सङ्घ संस्था भएपछि हरेक चाहिँ संस्थाको विभिन्न किसिमको प्रब्लम हुनसक्छ, त्यो प्रब्लम चाहिँ अलग अलग चाहिँ जानु सक्दा पनि त्यो प्रब्लमलाई चाहिँ हामी छलफल गरेर ल इन्जिनियरिङकै विषयमा लिँदाखेरि इन्जिनियरिङ के के प्रब्लम छ त, त्यो प्रब्लमलाई आइडेन्टिफाई गरेर हामी अगाडि सर्यो भने अर्को कुरा के भने संस्था भयो भने धेरै हुने भएपछि अलिकति त्यो पनि पर्छ कि भन्ने हिसाबले मात्र यो प्रेसर, तर त्यो मैले देखिरहेको छैन, प्रेसर हुन्छ भन्ने नै छैन कि निजीलाई चाहिँ संस्थाले चाहिँ मानेकै छैन जस्तो पनि लाग्छ मलाई।
हजुर,
ए यिनीहरू त व्यापारी हो, यिनीहरूले चाहिँ यिनीहरू त अझ भन्छ हाम्रो अगाडि त भन्दैन, भर्ना सर्ना गराउनु पर्ने भए यो त माफिया भन्छ।
शैक्षिक माफिया,
अनि मैले भन्छु माफिया भनेको के हो त? माफिया भने त हामीले त जेलमा राख्नुपर्ने नि, माफियाले किन फ्रीली हिँड्न दिइरहेको त भन्ने माफिया, अनि हामीले फ्रीली छोड्ने माफिया भनेपछि त होइन नराम्रो मान्छेले त जेलमा राख्नुपर्ने होइन र? के कसो
शैक्षिक माफिया भन्दा चित्त दुख्छ।
म हुनै होइन। त्यस कारण मैले किन भनिराख्नु पर्यो, उनले भनिराखोस् न, मैले पनि अरू कसैले चाहिँ चार्ज गर्यो भने त भन्न सक्छु नि, तर प्रुफ त छैन। तर यदि माफिया भन्ने हो भने त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ। अनि माफिया पनि भन्ने कारवाही पनि नगर्ने भनेपछि कसरी माफिया भयो त?
विद्यार्थीसँग असाध्यै धेरै शुल्क लिने, अभिभावकलाई दबाब दिने, राज्यका नियामक निकायहरूलाई आफ्नो प्रभावमा राख्ने, यसलाई सेवा, जुन यहाँले अघि सेवा हो भनेर कुरा गर्नुभयो, त्यसको विपरीत यो सेवाभन्दा बढी व्यवसायको रूपमा लिइदिने भनेर आम व्यक्तिहरूले माफिया भने होला,
त्यो त थाहा भएन। यदि हामीले प्रभाव पार्न सकेको भए हाम्रो सिट सङ्ख्या त बढ्दै जान्थ्यो नि होइन, सिट सङ्ख्या पनि बढ्दै जान्छ, त्यो पनि भएको छैन। यदि कलेजहरू पनि धेरै आउँछ, त्यो पनि हामीले गर्न सकिरहेको छैनौँ भनेपछि कसरी चाहिँ हामीले चाहिँ इन्फ्लुएन्स गरिरहेछौँ त? हामीले त मलाई त लाग्दैन इन्फ्लुएन्स भइरहेछ भनेर। अब कुनै कता भयो भने त्यो त मलाई थाहा छैन। तर मेन बेसिकली के भयो भने इन्फ्लुएन्स गर्न सके भए त यो प्राइभेट बाहिरको युनिभर्सिटी सबैलाई हामीले बन्द गर्नु पनि सक्ने हुन्थ्यो नि। हामीले इन्फ्लुएन्स गर्न सकिरहेको छैन भने त त्यो छैन जस्तो लाग्छ मलाई।
प्रभावमा पार्न सकिया छैन।
खोजेको पनि छैन, किन यो फ्रीमा चाहिँ नि सबैले चाहिँ हुन्छ, आफ्नो राम्रो गर्ने, आफ्नो राम्रो भएपछि त्यहाँ आउँछ भन्ने मेरो मान्यता हो।
यो एकोन अघि पनि हामीले कुरा गऱ्यौँ, यो नेपालका निजी इन्जिनियरिङ शैक्षिक संस्थाहरूको छाता सङ्गठन। हिरेन्द्रमान प्रधान यहाँ जस्तो अनुभवी, परिपक्व, प्राज्ञिक, हरेक हिसाबले सक्षम एउटा नेतृत्व पाएको छ। यहाँको नेतृत्वमा यो संस्थाले यहाँभन्दा अगाडि गर्न नसकेको अब के गर्छ, यहाँको कार्यकालमा के गर्नुहुन्छ?
अब कोसिस गरिरहेको छु। अब हरेक चाहिँ नि 60वटामा चाहिँ प्रदेशमा गएर इन्जिनियरिङ चाहिँ नि विषय यहाँको राम्रो छ, करिकुलम राम्रो छ, यहाँ पढाइ राम्रो हुन्छ भन्ने हिसाबले हामी चाहिँ नि प्रचार गरिरहेको छौँ। एउटा काठमाडौँमा हामीले गरेँ, मन्त्रीज्यू पनि आउनुभयो, त्यसमा चाहिँ ल इन्जिनियरिङ शिक्षामा यस्तो हुन्छ भनेर हामी दियौँ।
हजुर।
त्यसपछि आएर हामीले एउटा चितवनमा पनि गरेँ, त्यसपछि अरू ठाउँमा पनि। जे भए पनि हामीले प्रचारै नगरिरहेको हो कि हामीमा के छ गुण, हामीमा अवगुण पनि होला, तर त्यो छ भने त्यो पनि अभिभावकज्यूहरूले भन्नु पऱ्यो तपाईँको यो कमजोर छ है, यसरी चाहिँ अगाडि बढौँ भन्ने।
हजुर।
त्यस हिसाबले हामी अगाडि बढिरहेको छौँ। साथ चाहिँ नि यसमा हामीले भने पनि छौँ कि जस्तै यो अब एउटा नियमहरू हुनु पऱ्यो, त नियम चाहिँ नि एकदम स्ट्रिक्टली नै फलो गर्नु पऱ्यो भनेर राखिरहेको छौँ। त्यही कारणले पनि मन्त्रीज्यूले एउटा टिम पनि गठन गर्नुभएको छ नि यसलाई स्टडी गर्नलाई।
हजुर।
त्यो त हामीले नै रिक्वेस्ट गरेको हो। त्यस कारण चाहिँ एकैचोटि नभए पनि बिस्तारै बिस्तारै होला जस्तो लाग्छ मलाई। कोसिस चाहिँ नै गरिरहेको छु।
यो समस्या के छन् सर अहिले इन्जिनियरिङ कलेज चलाइराख्दाखेरि? विद्यार्थीका समस्या, अभिभावकका समस्या, अथवा यहाँहरू प्राज्ञिक थलोमा हुनुहुन्छ, प्राज्ञिक व्यक्तिहरू अथवा लगानीकर्ताको हिसाबले सञ्चालकलाई राज्यबाट हुनुपर्ने जुन नीति नियमका कुरामा के समस्या छ यहाँनिर?
म त के भन्छु भने यदि राज्यले साँच्चै यो सेवा हो, यिनीहरूले सेवा दिइरहेछ भन्ने हिसाबले हेरेको भए सोध्नु पर्थ्यो राज्यले, तपाईँहरूले कुन कुन ठाउँमा गाह्रो भयो, हामीले कसरी मद्दत गर्न सक्छौँ, कुन ठाउँमा कसरी मद्दत गर्ने, ताकि त्यो मद्दत गरेपछि हामीले जाने हाम्रो विद्यार्थीले के गरौँ। जस्तै हामीले 10% त स्कलरसिप दिइरहेछौँ नि, फ्री पढाइरहेछौँ नि, तर राज्यले त हामीले के पनि दिइरहेको छैन। त्यो ठिक छ त? हामीले के नदिने ल्याऊ भन्ने मात्रै त भएन नि। ठिक छ, कहाँ के हेल्प गर्नु सक्छ कमसेकम सोध्नु त पर्छ नि। ए तपाईँले त्यत्रो वर्ष, अब काठमाडौँ इन्जिनियरिङ कलेज बन्यो 24 वर्ष भइसक्यो, 25 वर्ष हुनलाई, ए तपाईँ यत्रो वर्ष चलाइसकेपछि तपाईँको के के समस्या छ त, कहाँ कहाँ हामी सहयोग गर्न सक्छौँ, त्यो सहयोग बापत हामीले चाहिँ के गर्न सक्छौँ त भनेपछि म्युचुअल हो नि दुवै। तर हामीले चाहिँ एकतर्फी दिइरहेछौँ,
राज्यले दिइराखेका छ नि सर, कम्पनीको रूपमा शैक्षिक संस्था दर्ता गर्न दिएको छ, विद्यार्थीसँग पैसा उठाऊ नाफा खाऊ भनेर छोडिदिइराखेको छ। राज्यले के गर्ने योभन्दा?
त्यसले कहाँ हुन्छ? सर्भिस गरेपछि त जेमा पनि हुन्छ नि, छैन र? सर्भिस अब जस्तै इक्विपमेन्ट्सहरूको हिसाबमा ल तपाईँहरूलाई चाहिँ ट्याक्सेसनमा कम गर्नुपर्छ कि त्यसबाट के हुनसक्छ होइन। जस्तै भनौँ ल्यान्डै ठुल्ठुलो युज दिन सक्छौँ, ल तपाईँहरू यसो गर्नुहोस् अनि हामी यसरी चाहिँ अगाडि बढ्छौँ भने। जस्तै म त के भन्छु, मलाई 200 रोपनी जग्गा दिउँ न, म चाहिँ नि 50% फ्री पढाइदिन्छु, पैसा लिनु दिनु पऱ्यो नि।
जग्गा राज्यले दिनु पर्यो।
अब आफैले जग्गा किन्ने, आफैले घर बनाउने, आफैले चाहिँ इक्विपमेन्ट्सहरू सबै राख्ने, अनि हामीले राज्यले चाहिँ दिन सक्ने, दिन नसके पनि हामी 10% त नियममा राखेको हुनाले दिइ नै रहेछौँ नि। त्यसमा उनीहरूले भन्नु तपाईँलाई के हो जग्गाको समस्या पऱ्यो, ल यहाँ यहाँ ठाउँ खाली छ, ल यसो ल्याउँ, तपाईँले यति वर्ष चाहिँ चलाउनुहोस्, यस बापत हामीले चाहिँ जुन चाहिँ नि विभिन्न चाहिँ ठाउँको चाहिँ छ नि सीमाङ्कृत भनौँ नि विद्यार्थीहरूलाई यतिले पढाइदियो भनेपछि will be doing it.
हजुर। हजुर हजुर।
कसै अरू नभए पनि I'm ready होइन। हामीले त्यो सानो चाहिँ चलाउनु भन्ने हिसाबले किन यो भिजनै मैले ल्याएको हुनाले चाहिँ एउटा हामी गर्न सक्छौँ, धेरैले त गर्नै सक्दैन, कहाँबाट इन्जिनियरिङ कलेज चाहिँ हुन्छ भन्ने नै सोचेको थिएन। आज त भयो नि 40वटा त प्राइभेट कलेजै भइसक्यो। त्यस कारण त्यो हिसाबले पोजिटिभली अगाडि बढेर गयो भने फाइदा हुँदै जान्छ, होइन यिनीहरूले त खालि फाइदा मात्रै उठाउने हो भन्ने भने अब यसमा भनाइ के छ, हामी होइनौँ भन्छौँ, हो भन्नेवालाले हामी मुख टुन्न सक्दैनौँ।
नेपालमा प्राय उच्च शिक्षा पढ्नको लागि प्राज्ञिक वातावरण छैन, यहाँ भौतिक पूर्वाधार राम्रो छैन, कलेजहरूमा पुस्तकालय छैन, प्रयोगशालाहरू छैनन्। अब हामी इन्जिनियरिङ शिक्षाको बारेमा कुरा गर्दाखेरि विद्यार्थीलाई यसो प्रक्रिया पुर्याउनको लागि फिल्ड भिजिटमा लगिन्छ भन्ने पनि सुनिन्छ। अनुसन्धान कार्यमा विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई त त्यो नौलो कुरा छ। यसले कस्तो खालको जनशक्ति उत्पादन गर्छ सर?
अब यो छैन भने यसरी बनाऊ भन्नु पऱ्यो नि, छैन त भन्नु सहिलो छ, तर साँच्चै नभएको हो त। बिईमा भनेको अनुसन्धान हुँदैन, कुन संसारमा जहाँसुकै जे गए पनि बिई। अब अनुसन्धान नै गऱ्यो भने मास्टर्स चाहियो होइन। जस्तै त्रिभुवन विश्वविद्यालयको अन्तरमा भएर हामीले मास्टर्स कोर्स त चलाउनु दिइरहेको छैन, पिएचडी गराउनु चाहियो।
हजुर।
के क्राइटेरिया भयो भने मास्टर दिने, के क्राइटेरिया भयो भने पिएचडी दिने, यी कुराहरू हुन अनि पो अनुसन्धान हुन्छ। अनुसन्धान भने अनुसन्धानमूलक मात्रै भएन, अनुसन्धान फाइदा हुने किसिमको अनुसन्धान हुनु पऱ्यो नि। त्यो त भनिदिनु पऱ्यो, नियमन निकायले चाहिँ यो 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 गर्नुपर्छ, यसलाई यो यो चाहिँ फेसिलिटी चाहिन्छ भनेर भनेको भए त पुरा गऱ्यो। अब जहाँसम्म भनौँ इक्विपमेन्ट यिनीहरू चाहिँ सबै छ, जुन किसिमको क्राइटेरिया अनुसार हामीले छ। एकाध कलेजमा नहोला त्यो अर्कै पार्ट होला, तर धेरै जसो कलेजमा चाहिँ छ। अब छैन भन्नु सहिलो नि, छैन भने त उसले रोक्न सक्दैन, सम्बन्ध नै क्यान्सल गर्न सकिन्छ। छैन भने ल यो यो छैन, ल यति भएन भने तिम्रो कलेजैमा हामी सम्बन्धन रोक्छौँ भन्न पनि सक्छ नि।
त्यो भनी पनि राखेको छैन। अनि छैन पनि भने हेर्नु जाउँ न ल, यहाँ पनि आउनुहोस् कलेजमा, विभिन्न कलेजमा हेर्नु जाउँ, कहाँ कहाँ के के छ, नियमले के डिमान्ड गर्छ त्यो हेरौँ। छैन भने झन् यहाँले त झन् न्युजमै ल्याएर फलानु कलेजमा यस्तो छ, फलानुमा यस्तो छ, खालि आधार भनेको आधारमा मात्रै नजानुहोस् भनेर मेरो अनुरोध छ त्यति बेला।
यो सरले 40 वर्ष अगाडि भारतको प्रतिष्ठित मद्रासमा आईआईटी पढ्दै गर्दाखेरि त्यहाँको शैक्षिक वातावरण जुन थियो, स्नातकोत्तर अमेरिकामा अध्ययन गर्दै गर्दाखेरि त्यहाँको जुन खालको वातावरण थियो, नेपालका शिक्षालयहरूमा त्यस्तो छ?
अब कुनसँग कम्पेयर गर्ने, अनि उनीहरूसँग चाहिँ पैसा तिरिरहेको छ त, हामी $30,000 चाहिँ तिरिरहेको छौँ त, $60,000 तिरिरहेको छौँ त पर सेमेस्टर, कति तिर्ने त्यो अनुसार पनि हुन्छ नि। अर्को कुरा के भने हामीले क्वालिटी, मिनिमम क्वालिटी दिँदाखेरि म्याक्सिमम आउटपुट निकाल्ने त हाम्रो हो नि। अमेरिका जस्तो म कम्पेयर गरौँ, हाम्रो कलेज पुल्चोकबाट कम्पेयर गर्दाखेरि हाम्रो कमी छ, Indian Institute of Technology compare गर्दाखेरि पुल्चोकमा कमी छ। अब इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजीलाई चाहिँ अमेरिकन युनिभर्सिटीमा कम्पेयर गर्दाखेरि उनीहरू पनि कमी छ। भन्दैमा त्यहाँबाट ग्रेजुएट प्रोडक्सन भएको, मास्टर्स गरेको, पिएचडी गरेको उनीहरूको चाहिँ क्वालिटी त कम छैन नि, बढी दिनु सक्नुपर्ने राम्रो। अहिले त लाइब्रेरी पनि ई लाइब्रेरी बनाएको हुन्थ्यो नि, लाइब्रेरी भनेको पनि अहिले चाहिँदैन जस्तो लाग्छ मलाई। यदि चेन्जै ल्याउने भन्दा ई लाइब्रेरी छ नि त, सबै छैन। ई लाइब्रेरीमा गऱ्यो भने त स्पेस पनि चाहिँदैन, सबै स्टुडेन्ट्सलाई पनि दिन सक्छौँ। जस्तै हामीले दिइ पनि रहेको छौँ, मोबाइलबाटै सबै हेर्ने कुरा के छ कसो भने सबै कुराहरू हामीले अगाडि बढाइरहेको छौँ भने बिस्तारै बिस्तारै सबै कुरा त आउँछ नि।
हजुर,
तर भन्न सहिलो के यो कम्पेयर कसरी कम्पेयर गर्ने त? अब भनौँ भने आइआइटी मद्रास चाहिँ जर्मन एडबाट सुरु गरेर स्टार्ट भएको हो नि। सुरुमा त उनीहरूकोमा नेपालको राज्यले हेर्नु पऱ्यो, त्यही त मैले भनेको, राज्यले ल तपाईँहरूले कस्तो किसिमको फेसिलिटी दियौँ
नेपालमा त्यस्तो सम्भावना छैन। यसको जानकार त यहाँहरू हो नि। कोही शिक्षा मन्त्री भइदिएला हाम्रो देशमा, त्यसलाई भाग्य भनौँ दुर्भाग्य भनौँ, स्वास्थ्य मन्त्री फरक फिल्डबाट जान्छन्, शिक्षा मन्त्री फरक क्षेत्रका व्यक्तिहरू जान्छन्, जोसुकै भए पनि शिक्षा क्षेत्रको समग्र नेतृत्व गरेको त यहाँहरूले हो नि। सुझाव दिनु पर्दैन, भन्नु पर्दैन?
हामीले मान्नु पऱ्यो नि, हामीले मान्नु पऱ्यो नि, सोध्नु पऱ्यो नि। नसोधिकन म राम्रो छ, म आफैले म राम्रो छ भनेर हिँड्ने त होइन नि, होइन?
राज्य सोध्न आउने कि यहाँहरूले यस्तो गरिदिनु पर्यो भनेर राज्यलाई भन्ने?
अनि थाहै छ नि, उनीहरूले थाहा छैन, रेकर्डहरू छ नि, को कहाँ बसिरहेछ। इभन मैले त अहिले पनि 25 वर्षको जुन सेवा दिन छ नि, एप्लाई गरेर ल्याऊ भने मैले लिएन। त्रिभुवन विश्वविद्यालयले 25 वर्ष दीर्घ सेवा पद्धति दिन्छ नि, तपाईँले एप्लाई गर्नुहोस्, ए मेरो रेकर्ड सबै तपाईँहरूसँग छ, तपाईँले दिनुभयो दिनुहोस्, म एप्लाई गरेर त लिनै लिँदैन, बस।
हजुर।
मैले लिएको छैन, एप्लाई गरेर त मैले थाहा छैन रेकर्ड भने। अब आफूसँग रेकर्ड हुँदा हुँदै पनि तल राख्नेलाई एप्लाई गर्नुपर्ने, म पहिले 25 वर्ष काम गरिसक्यो भनेर। यहाँले त भनेपछि 4 दशक काम गरिसक्यो, कसरी थाहा भयो त? मैले तपाईँले त भनेको छैन, छ त्यो इन्फर्मेसन त लिन सकिन्छ नि। त्यो त्यस्तो किसिमको इच्छै छैन कि म हुँ भन्ने छैन, म त्यसको नेचर म छैन, कुरा त्यति मात्रै फरक हो।
नेपालमा समस्या कस्तो देखिन्छ भन्दा सर, अब राज्यलाई दोष लगाउने, अब राज्य पनि कतिसम्म निरीह छ त्यो त सर्वसाधारणले यहाँ हामी जस्तो व्यक्तिले बुझिराखेकै कुरा हो। तर सम्बन्धित क्षेत्रको विज्ञहरूले जसले आफ्नो क्षेत्रमा जानेको छ, बुझेको छ, यो गरिदियो राज्यले भने राम्रो हुन्छ भन्ने कुरामा त राज्यलाई निरन्तर रूपमा दबाब दिनु पर्यो, आन्दोलन गर्नु पर्यो, सकारात्मक हिसाबले चाहिँ म्यासेज दिनु पर्यो नि।
त्यो त हामीले गरिरहेछौँ, त्यो नगर्ने कुरा होइन। तर के भयो भने अब त्यहाँ पनि कस्तो छ भने कुन चाहिँ नि पार्टीको आबद्ध छ त्यो सबै कुराहरू हेर्नु रहेछ होइन, त्यो कुरा छ नि। मेन त के हो भने हामीले शिक्षामा दिइराखेको सेवा गरिरहेछ भन्ने लिन सक्यो भने सबै कुरा सम्भव छ। जब नकारात्मक हिसाबले चाहिँ यो त माफिया, शैक्षिक माफिया भन्ने चाहिँ मनमा छ भने उसले सुनै सुने एकछिन अगाडि सुनिदिन्छ, पछि त यस्तै हो भनेर भनिदिन्छ, सक्यो।
यो गत जेठमा 12 कक्षाको इक्जाम दिएर इन्जिनियरिङ, नेपालमा इन्जिनियरिङ शिक्षा अध्ययन गर्ने भनेर बसेका विद्यार्थी आजका दिनसम्म भर्ना गर्न पाएका छैनन्। अब सुन्नमा के आइराखेको छ भन्दा नयाँ शैक्षिक सत्र अर्को वर्षको वैशाखदेखि सुरु गर्ने भनेर ती खालका कुराहरू बाहिर आइराखेका छन्। यहाँहरू कति जिम्मेवार त्यसमा, कति दोषी, के हेरेर बस्नु भएको छ?
हामी दोषी होइनौँ, किनभने नियमन निकाय अथवा इन्स्टिट्युट अफ इन्जिनियरिङ उहाँले पनि हामीले घचघचाएका थियौँ यसरी नगरौँ, तर प्यारेन्ट्सहरूले पनि भन्नु पऱ्यो नि, हाम्रो चाहिँ वैशाख जेठमा चाहिँ नि पढिरहेको व्यक्तिलाई यति टाढा गर्ने भनेर भन्न सक्नुपर्ने होइन र, त्यो भन्दैन।
हजुर,
किन होला मैले बुझिरहेको छैन। आफ्नो छोराछोरीको हो भविष्य चाहिँ त्यत्रो लम्बे तान भएपछि त भन्नुपर्ने हो नि। अनि उनीहरूले के ए बाहिर, मैले भने सुरुमै उनीहरू सबैले बाहिर पठाउनु खोजिरहेको छ जस्तो लाग्छ मलाई।
मेरो बुझाइमा नेपालमा केही ठिक छैन भनेर सुरुदेखि बच्चालाई पनि भनिदियो, आफूले पनि सकभर बाहिर पठाउने नि।
सरकार राज्य नै लागिराखेको छ,
राज्य होइन, इन्डिभिजुअल।
यहाँ भर्ना नपाउने विद्यार्थी भर्ना गर्न लालायित छ, त्यसपछि भारत लगायतका तेस्रो देशहरूमा भर्ना नगरी त उपाय नै छैन।
अब त मैले के पनि सुनिरहेको छु, यहाँ पढ्यो भने गाह्रो, फेल हुने, बाहिरबाट आएर खुरुखुरु पास भएर आउने।
अहिले त लाइसेन्स इक्जाम लिने व्यवस्था गरिदियो इन्जिनियरिङको लागि,
अब थाहा हुन्छ, अब आउँछ रियल के भनेको, अब कुरा आउँछ। यो पनि त्यत्रो वर्ष सङ्घर्ष गरेपछि भर्खर चाहिँ अहिले लाइसेन्स एक्जाम चाहिँ आउने भन्ने आयो होइन।
यो पनि लगभग 15-20 वर्षभन्दा अगाडिदेखिको सङ्घर्ष।
अगाडि हो। अब मेडिकलमा त पहिलेदेखि लगाइरहेको, त्यहाँ त देखिरहेको छ नि कुन विश्वविद्यालय पढेर आउँदाखेरि कतिको पास भइरहेको छ।
हजुर
बरु नेपालमा चलिरहेको कलेजहरूको रिजल्ट राम्रो छ, बाहिरको नराम्रो छ भने त बुझ्नुपर्ने हो नि। अब यहाँ के भने सिट चाहिँ सीमित गर्नुपर्ने, सबै गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ गरिबले पढ्नु पाउने भन्न सजिलो के, तर गरिबले पढ्नु पाउने चाहिँ गरिबलाई मात्रै निकाल्नु ल, यो व्यक्तिलाई मात्रै पढ्ने भनेर निकालिए त भइहाल्यो नि।
हजुर
अब कम्पिटिसन गर्दाखेरि धनीहरू सबैको छोराछोरीले कम्पिटिसन गर्दा गरिबको छोराछोरीले कम्पिटिसन गर्न सक्छ र त्यहाँ आधारभूत नै मिलेन, मिलेर
हजुर
जेनदार मेहनत चाहिँ नि गरिबलाई पढाउनु भन्छ, उनीहरूलाई अलग्गै छुट्याएर पढ्यो नि ल, 50% उनीहरूलाई मात्रै पढाउने।
हजुर
नेपाल यो चाहिँ नि सरकारी स्कुलबाट पढेको चाहिँ 50% दिने भन्ने हो न, कम्पिटिसन त्यही मात्रै गरिदियो न, यताको बोर्डिङमा पढ्नेहरूलाई बोर्डिङको कम्पिटिसन गरिदियो, त्यो चाहिँ नगर्ने। अनि गरिब जेनदार अनि जहाँतिर हेरौँ न, अब भनौँ मेडिकलमै भन्यो कतिजना चाहिँ नि गरिबले पढ्नु पाइरहेछ त, इन्जिनियरिङ भन्यो कतिजना गरिबले पढ्नु पाइरहेछ त। कमन एन्ट्रान्स भनेपछि त जुन नसक्ने असहायले चाहिँ नि जाँच दिएर राम्रो मार्क्स ल्याउँछ त, त्यो छुट्याइदेऊ न।
हजुर।
50% नेपालको सरकारको स्कुलमा पढ्नेहरूको लिने, 50% बोर्डिङ लिने, अनि हुन्छ नि। अब यस्तो कुराहरू नल्याउने, गरिबलाई पढाइदिनु पऱ्यो, फ्री पढाइदिनु पऱ्यो, सबै गर्नु पऱ्यो, राज्यले त दिनु पऱ्यो नि, परेन। मलाई अचम्म लाग्छ कि सहिलोसँग भनिदिने अनि कसरी गर्ने त्यो पनि भनिदिनु पऱ्यो नि।
यो कसले बनाउँछन् यस्ता नीति?
अब अहिलेसम्म त सरकारले पनि बनाइरहेको छ नि, कसले बनाएको?
सरकारमा को हुन्छ?
सरकारमा त अब सरकारमा चलाउनेहरू व्यक्तिहरू हुन्छ
कुनै न कुनै हिसाबले जान्ने यहाँहरू जस्तै व्यक्तिलाई टिपेर लगेर त्यहाँ राखेर ल नीति बनाऊ भन्ने त होला नि।
भन्ने हुन्थ्यो नि। खोइ अहिलेसम्म त मैले देखेको छैन। म अहिले 40 वर्षभन्दा बढी काम छ, मलाई इन्जिनियरिङ चाहिँ के के समस्या छ, यसलाई कसरी सुधार भने मैले कसैले मलाई बोलाएको छैन, त बोलाउनु पर्ने सायद मेरो आफ्नै कारणले पनि नबोलाए पनि हुनसक्छ, थाहा छैन अब के हो कस्तो हो नि होला, थाहा छैन मलाई।
अप्ठ्यारो हुनुहुन्छ नि राजनीतिक हिसाबले, अप्ठ्यारो व्यक्ति।
राम्रो अब म आफै म योग्य छु भन्ने कि मैले अघि पनि भने, इभन चाहिँ 25 वर्षको त मैले सेवा पदक लिएको छैन, एप्लाई गरेर लियो भने म लिन्न भने मैले सिम्पल भनेपछि
यो हिरेन्द्रमान प्रधान सरले नेतृत्व गरिराख्नु भएको काठमाडौँ इन्जिनियरिङ कलेज यो अरू निजी शैक्षिक संस्थाभन्दा के फरक? अरू निजी शैक्षिक संस्थाहरूले के सिक्न सक्छन् यहाँबाट बताइदिनुहोस्।
हामीबाट धेरै सिकिरहेछ। जस्तै हामीले त यो संस्थागत गर्ने के चाहिँ हामी चाहिँ डिपार्टमेन्ट हेड छ, डेपुटी हेड छ, हरेक इयरको इयर कोअर्डिनेटर छ, एक्जाम कोअर्डिनेटर छ, त्यसपछि आएर प्रोजेक्ट कोअर्डिनेटर छ।
हजुर
एउटा हरेक चाहिँ डिपार्टमेन्ट चाहिँ भनौँ न, एउटा एउटा चाहिँ 8-10 जना चाहिँ म्यानेजमेन्ट गर्ने टिमै मैले बनाइरहेको छु। अब यो फलो गरिरहेको छ, अरूले पनि गरिरहेछ। अनि हामीले चाहिँ नि एकदम चाहिँ नि प्यारेन्ट्सहरूसँग विद्यार्थीसँग चाहिँ नि एकदम क्लोज कन्ट्याक्टले चाहिँ नि गरिरहेको छौँ। हामीले के एकाडेमिकलाई हामी कसरी हेल्प गर्न सक्छौँ भनेर त्यस हिसाबले पनि अलिक फरक जस्तो लाग्छ मलाई।
हजुर।
अरू त
यत्रो गर्दा गर्दै पनि नतिजा आशातीत छैन,
त्यही त भनेको नि, यो किन यस्तो भइरहेछ? विद्यार्थीहरू इन्जिनियर बनाएको, अभिभावक इन्जिनियर बनाउने भनेर बसिरहेछ, हामी इन्जिनियर बनाउनु चाहिँ तिनैजनाको एउटै चाहिँ नि।
शतप्रतिशत नतिजा किन आउँदैन?
त्यही त भनेको नि, किनभने चाहिँ नि एउटा कारण हुनसक्छ विद्यार्थी पढ्न नचाहिरहेको होला होइन, एउटा कारण होइन।
हजुर
अब बाबुआमाले चाहिँ पढ भन्ने किसिमबाट पनि हुनसक्छ, इन्जिनियर बन्यो भने राम्रो हुन्छ भनेर। अरू हिसाब चाहिँ हामी पनि हाम्रो पनि कमी कमजोर हुनसक्छ। अर्को चाहिँ नि जुन किसिमको एक्जामिनेसनको हिसाबले त्यहाँ पनि कमी कमजोर हुनसक्छ होइन। धेरै किसिमकोहरू छ, यही भन्न सकिन्छ। तर म त के भन्छु भने तिनजना अभिभावक, विद्यार्थी र हाम्रो म्यानेजमेन्ट मिल्यो भने चाहिँ नि मेरो विचारमा 100% रिजल्ट चाहिँ पक्कै आउँछ। त्यो गर्न सकिरहेको छैन। किन बाबाले यसलाई तपाईँको चाहिँ मेरो छोरा तपाईँलाई जिम्मा दिइसक्यो भने म त सिधै भन्छु, मलाई जिम्मा दिने भए नराखै भन्छु। भर्ना भइसकेपछि पनि अभिभावकलाई चाहिँ बोलाएर कुरा गर्छु, 50% अभिभावक आउँदैन। अनि को बिग्रिने? तपाईँको छोरा बिग्रिने, म त बिग्रिने होइन। तपाईँको छोरा बिग्रिन्छ भन्दा भन्नै तपाईँले इन्ट्रेस्ट छैन भने कस्तो? बोलाउँदाखेरि पनि म टाढा छु आउँदैन, नराम्रो त्यस्तो पनि भइरहेछ। भनेपछि त्यस कारण अब थाहा छैन। अब यहाँ त सबैले भन्छन् स्कुलमा, ए ल तपाईँको जिम्मा है भन्छ। मैले सिधै भन्छु म जिम्मा लिन्न, सिधै भन्छु म जिम्मा लिन्न। तपाईँहरू आएर कमसेकम हप्तामा एकचोटि आउनुहोस्, 2 हप्तामा आउनुहोस्, फोन गर्नुहोस्, कस्तो भइरहेछ मेरो छोराछोरी, अथवा चाहिँ घरमा भयो भने उसले के गरिरहेछ, केमा मैले मद्दत गर्नुपर्छ, त्यति मात्रै गरिदिनुहोस् भन्दाखेरि पनि अब गर्दैन।
हजुर।
अब कसको दोष भन्ने? अब
यो समग्र शिक्षा क्षेत्र सुधारको लागि हामीले उच्च शिक्षाकै कुरा गरिराखेका छौँ सर। सरकारले नीतिगत रूपमा ठ्याक्कै के गरिदिनुपर्छ, 1 2 3 भनेर सरले भनिदिनुहोस् न।
एउटा त भातृ सङ्गठनहरू गर्नु भएन। अर्को कुरा पनि जुन चाहिँ नि व्यक्तिलाई चाहिँ टिचर बनाउने हो ऊ साँच्चै टिचर हुने लायक हो कि होइन भनेर उसलाई सेवा सुविधा राम्रोसँग दिनुपर्छ।
हजुर हजुर हजुर
उसले 10 ठाउँमा चाहिँ पढाउनु पर्ने भएपछि पढाउनु पर्ने किसिमबाट सेवा सुविधा दियो भने यस्तो किसिमको हुन्छ।
हजुर
नत्र भने मेरो आफ्नो सोचाइमा त के भने टिचरले चाहे पनि विद्यार्थी फेल हुँदैन, विद्यार्थीले चाहे पनि विद्यार्थी फेल हुँदैन।
हजुर
यस्तो किसिमको टिचर उसले त थाहा छ नि पढाउँदाखेरि को राम्रो को नराम्रो के हुन्छ सबै थाहा हुन्छ।
हजुर।
विद्यार्थीले पनि आफैले थाहा छ नि मैले कसरी पढिरहेको छु भनेर। त्यस कारण मेरो एउटै प्रश्न जहाँ पनि भन्छ, आफैले एकचोटि प्रश्न गर्ने, am I doing the right thing in the past, and if you are not doing the right thing in the past do it भन्ने मात्रै हो, अरू त के भन्न सकिन्छ र। र आफैले एकचोटि चाहिँ नि आफैले चाहिँ नि निहालेर हेर्नुपर्छ। त्यहाँ मैले त्यस्तो पाइरहेको छैन।
यो शैक्षिक संस्थाका लगानीकर्ताहरूको अथवा सञ्चालकहरूको भूमिका के हुन्छ?
अब लगानीकर्ताहरू अब म भन्यो भने म त हाम्रो संस्थामा त धेरै सबै त टिचरहरू यिनीहरूको ब्याकग्राउन्ड के भएको हुनाले चाहिँ हामी सेवाई भनेर चाहिँ कसरी राम्रो गर्ने हिसाबले गरिरहेका छौँ।
हजुर
लगानी भनेको उनीहरूले त हामी सुविधा दिनलाई देशमा बाहिर नजाओस्, देशमै पढ्न पाओस् भन्ने हिसाबले हो जस्तो लाग्छ मलाई। लगानी गरेर चाहिँ नि प्रफिटै गर्ने भन्ने हिसाबले चाहिँ नि होइन, तर अब चाहिँ प्राइभेट गर्ने भए पनि रेजिस्ट्रेसन गरेर त्यहाँ जाऊ भनेर चाहिँ कसले भनेको त होइन?
हजुर
त्यहाँ गर्नुपर्छ, दर्ता गर्नुपर्छ, त्यस कारण गइयो, न त पहिले त गएको छैन। अहिले पनि हामीले चाहिँ नि हाम्रो कलेजमा डिभिडेन्ड हामीले दिएको छैनौँ। जो जो व्यक्तिले काम गर्छ उनीहरूले मात्रै सेवा सुविधा पाउँछ, लगानीकर्ताहरूले पनि हामीले चाहिँ नि दिएको छैनौँ।
हजुर हजुर।
भनेपछि अब तपाईँ नै मूल्याङ्कन गर्नु कस्तो होला?
धेरै पढेर ठुलो मान्छे बनेर आफ्नो एउटा उज्जवल भविष्य बनाउँछु भनेर अगाडि बढ्दै गरेका विद्यार्थीहरू, युवाहरू अथवा विभिन्न देश अथवा विदेशमा विश्वविद्यालयमा अध्ययन गर्दै गरेका भोलिका देशका कर्णधार युवा विद्यार्थीहरूलाई सरले के सुझाव दिनुहुन्छ?
म त के भन्छु भने कमसेकम ब्याचलर लेभलसम्म टिन एजसम्म हुँदाखेरि आफ्नो बुवा आमासँग बसेर राम्रोसँग अगाडि बढ्नुपर्छ।
हजुर
र ब्याचलर पछि अब यहाँ सेवा सुविधा छैन, बाहिर राम्रो छ भने जहाँ गए पनि ह्युमन नेचरले जहाँ सुविधा हुन्छ त्यहीँ नै जाने हो नि, होइन र?
हजुर
जहाँ सुविधा छैन त्यहाँ त कोही पनि बस्दैन। अब पहिला हामी पनि पढ्दाखेरि मद्रासमा ब्रेन ड्रेन भन्छौँ, मेरो साथीहरू त मोर देन 90% अमेरिका छ, अब सबै उनीहरू फर्केर आएको छ। जहाँ फेसिलिटिज हुँदै गएपछि त फर्केर आउँछ नि। त्यसरी सोच्नुपर्ने हो। इन्डिभिजुअलको आफ्नो क्यापासिटी आफैले डेभलप गर्न खोज्छ नि, उनीहरूलाई यो गर ऊ गर भन्ने कुरा हुँदैन। तर पढ्दाखेरि बुझेर राम्रोसँग चाहिँ म के गर्दैछु, यदि इन्जिनियरिङ पढिरहेको छ म किन इन्जिनियर पढिरहेको छु त, र इन्जिनियर पढ्दाखेरि मैले के गर्नुपर्छ त भन्ने हिसाबले चाहिँ उनले सोच्न सिकाउन सक्यो भने सेल्फ चाहिँ नि इन्सपायर हुन्छ। सेल्फ इन्सपायर भएपछि उनीहरूले केही पनि भन्नु पर्दैन, आफसे आफ चाहिँ हुन्छ। हामी उनीहरूलाई करबरबाट मोटिभेट गर्ने, ए पढ यस्तो हुन्छ उसो हुन्छ भने त्यो क्षणिक हो होइन। त्यस कारण म त इन्सपायर गर्न सक्नुपर्ने त्यो टिचरमा हुनुपर्छ। त्यसको लागि टिचरलाई पनि सेवा सुविधा हुनुपर्छ।
हजुर।
अब 10 ठाउँमा पढाउने टिचरहरू भएपछि त कसरी गर्न सकिन्छ र?
यो पेसा गर्नको लागि पनि एउटा प्रतिष्ठित सम्मानजनक हिसाबले राज्यले पनि हेरिदिनु पर्यो, निजी शैक्षिक संस्थाहरूमा पनि त्यो वातावरण हुनु पर्यो।
हुनु पर्यो। र हामीले सोध्नु पऱ्यो यिनीहरूले सेवा दिइरहेको है भनेर चाहिँ सोच्यो भने धेरै फरक हुन्छ। यिनीहरूले त कमाउनलाई गरिरहेछ भने सोचमै डिफ्रेन्ट भएपछि दुईवटा किनारामा भएपछि कसरी सम्भव हुन्छ?
हजुर। सरको महत्त्वपूर्ण समय, विचार, यहाँका धारणा, यहाँले जुन विद्यार्थीहरूलाई सुझाव दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
यहाँले पनि धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।